नमस्ते साथीहरू, सर्वप्रथम त यहाँ सबैजनालाई म स्वागत गर्न चाहन्छु सेयर सम्बन्धी च्यानल सेयर टेक नेपालमा। महत्त्वपूर्ण कुरा के छ भने 5000 भन्दा बढी सब्सक्राइबर जो मेरो भिडियोलाई व्यग्रताका साथ प्रतीक्षा गरिरहनु भएको छ उहाँहरूप्रति सबैभन्दा सुरुमा आभार व्यक्त गर्न चाहन्छु। किनभने 6 महिना 7 महिनाको लामो समयसम्म पनि मैले एउटा पनि भिडियो यहाँहरूमा दिन नसक्दाखेरि पनि तपाईहरुले मलाई माया गरेर सब्सक्रिप्सनलाई चाहिँ जस्ताको तस्तै राखिदिनु भएको छ। यो मेरो लागि एकदमै ठुलो कुरा हो। र साथीहरू, जुन आजको दिनमा यहाँहरूलाई मैले देखाउन लागिरहेको जुन एउटा एनालाइसिस छ, यो तपाईहरुको धैर्यता र यो व्यग्रताको कारणले गर्दाखेरि पनि मैले एउटा डिफ्रेन्ट कुरालाई चाहिँ एनालाइसिसमा आज सबमिट गरेको छु। र एउटा कुरा साथीहरूसँग म सेयर गर्न चाहन्छु, मैले भन्दै आएको छु मेरो एनालाइसिसको भिडियोहरू कम्पेरेटिभली अरू च्यानलहरूमा जति फ्रिक्वेन्टली आउँदैन, तर यहाँहरूको लागि जुन एउटा वेटिङ गरेर बस्नुभएको हुन्छ त्यसको सम्पूर्ण कम्पेन्सेट गर्ने गरिकै भिडियो मैले यहाँहरूलाई दिने कोसिस गरेको हुन्छु। आज मैले साथीहरू यहाँहरूलाई टेक्निकल एनालाइसिसभित्र एउटा फ्ल्याग प्याटर्न स्पष्ट रूपमा देखिएको छ, यो फ्ल्यागको बारेमा यहाँहरूलाई मैले आज केही बुझाउन चाहन्छु। र यो फ्ल्याग प्याटर्नलाई मैले यहाँहरूलाई बुझ्नलाई अलिकति सजिलो होस् भनेर यो मोमेन्टम चाहिँ कतातिर जान्छ त यो मार्केटको, अथवा यसले कतातिर बढी इन्डिकेट गरिराखेको हुन्छ भन्ने कुरालाई चाहिँ अर्को एउटा इन्डिकेटरसँग मात्रै आज धेरै मिक्स मार्क्स नहोस् भन्नको लागि एउटा फ्ल्याग र फ्ल्यागलाई चाहिँ जस्टिफाई गर्नको लागि DMI डिरेक्सनल मुभिङ इन्डेक्स भन्छ, यो चाहिँ कुन डिरेक्सनतर्फ चाहिँ जाँदैछ त, अथवा यो डिरेक्सनल मुभिङ इन्डेक्सले चाहिँ कस्तो इन्डिकेट गरिराखेको छ र यो फ्ल्यागसँग डिरेक्सनल मुभिङ इन्डेक्सको डिरेक्सन चाहिँ म्याच गर्छ कि गर्दैन, कसरी जस्टिफाई गर्ने भन्ने कुरा देखाउन खोजिरहेको छु। र डिसिजन रुलको बारेमा पनि म यहाँहरूसँग कुरा गर्छु। फ्ल्यागको डिसिजन कसरी लिने, फ्ल्याग कसरी प्रिपेयर हुन्छ, फ्ल्याग बन्दा हामीले कस्तो चाहिँ स्ट्राटेजीहरू चाहिँ अपनाउँछौँ र फ्ल्याग के हो यसको बारेमा फर्स्ट सेसनमा कुरा हुन्छ भने त्यसभन्दा पछाडि यो फ्ल्यागलाई जस्टिफाई गर्नलाई यो DMI डिरेक्सनल मुभिङ इन्डेक्सले अहिलेको फ्ल्याग कसरी इन्टरप्रेट गरिराखेको छ त्यो दोस्रो सेसनमा आउनेछ। र साथीहरू, यदि जसले भिडियोलाई अहिलेसम्म पहिलोचोटि हेरिराख्नु भएको छ या त च्यानलमा नयाँ प्रवेश गर्नुभएको छ उहाँहरूको लागि च्यानल सब्सक्रिप्सन गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र एउटा कुरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु, भिडियो यहाँहरूले स्किप गरेर हेर्नुभयो भने त्यो भित्र धेरै चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ स्केप हुने हुँदाखेरि फ्रिक्वेन्टली तपाईँहरू ब्याक आउँदाखेरि पनि त्यो कुराहरूलाई चाहिँ फेरि बुझ्न गाह्रो हुन्छ, जसको कारणले गर्दा धेरै लामो भिडियो हुने छैन। आशा गरौँ 10 देखि 12 मिनटभित्रमा फ्ल्याग र DMI दुइटैलाई हामी इन्टरप्रेट गरिसक्छौँ। र यति प्यासन, यति धैर्यताको कारणले गर्दा चाहिँ तपाईँले मार्केटमा धेरै प्रफिट जेनेरेट गर्न सक्नुहुन्छ, जसको कारणले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र स्किप नगरिकन हेरिदिनु होला। त फ्ल्यागमा हामीले साथीहरू जब यो कुनै पनि क्यान्डल स्टिक्सहरू जहाँ मैले यहाँ लाइन ड्र गरेको छु, क्यान्डल स्टिकको हायर हाई र त्यस्तै गरेर क्यान्डल स्टिकको चाहिँ हामीले कुनै प्याटर्नमा चाहिँ लोवर लोलाई जोड्दै जाँदाखेरि यदि त्यो स्ट्रेट लाइन दुईतिर बन्छ र त्यो मोमेन्टम हामीले जहाँबाट स्टार्ट भएको छ त्यो मोमेन्टम र जहाँबाट स्ट्रेट लाइन हायर हाईको स्ट्रेट लाइन छ त्यहाँबाट हामीले एउटा लाइन ड्र अप गऱ्यौँ भनेदेखि चाहिँ यो चाहिँ एउटा फ्ल्याग पोल भन्छ। जसरी एउटा झन्डाको चाहिँ पक्रिने ठाउँ हुन्छ त्यस्तै यो झन्डाको यो चाहिँ फ्ल्याग पोल हो, यहाँ पक्रिने ठाउँ सम्झिनुपर्छ। र त्यस्तै गरेर यो लोवर लोलाई चाहिँ कनेक्ट गर्दै जाँदा यो एउटा लोवर लाइन क्रिएट भएको छ, यो स्ट्रेट लाइन छ, दुईटै प्यारलल लाइन छ, यसरी प्यारलल लाइन बनेर गएको छ भने यसलाई हामीले फ्ल्याग भन्छौँ। र साथीहरू फ्ल्यागलाई हामीले टेक्निकल एनालाइसिसभित्र केमा स्टडी गर्छौँ त त्यसको बारेमा पनि जानिहालौँ, यहाँहरूलाई आगामी भिडियोमा पनि यसको बारेमा अलिकति इन्फर्मेसन आउनेछ। र फ्ल्यागलाई हामीले डेफिनेटली ट्रेङ्गल प्याटर्नभित्र एनालाइसिस गर्छौँ। ट्रेङ्गल प्याटर्नकै प्रकारहरूमध्ये पाँचवटा हामीले स्टडी गर्छौँ, जसमध्ये चाहिँ symmetrical triangle, ascending triangle, descending triangle, त्यस्तै गरेर फ्ल्याग र अर्को पेनेन्ट हुन्छ। भने अब आज हामीले यी सबै ट्रेङ्गलको प्याटर्नहरूलाई एउटै भिडियोमा बनायौँ भने यहाँहरूलाई बुझ्न पनि गाह्रो हुन्छ र इन्टरप्रिटेसन गर्दा गर्दै यहाँहरूको लागि भिडियो फ्रुटफुल नहुन सक्छ। त आज विशुद्ध हामी फ्ल्यागमा मात्रै चर्चा गरौँ। यो फ्ल्यागको फ्ल्याग पोल र प्यारलल दुईटा लाइनले हामीलाई तिनवटा स्ट्र्याटेजी क्रिएट गर्नको लागि बताउँछ। फ्ल्याग चाहे बियरिसमा होस् चाहे बुलिसमा होस्, दुईटै मार्केटमा यो चार्ट अनुसार फ्ल्याग कुनै पनि बेला क्रिएट हुन सक्छ। र यदि बुलिस मार्केटमा फ्ल्याग क्रिएट भएको छ भने र बियरिस मार्केटमा फ्ल्याग क्रिएट भएको छ भने हामीले कसरी डिसिजन लिनुपर्छ अथवा फ्ल्यागले हामीलाई बुलिस इन्डिकेट गरेको छ कि बियरिस इन्डिकेट गरेको छ त्यो कसरी पत्ता लगाउन सकिन्छ। एनी टाइम चार्टमा फ्ल्याग त बन्न सक्छ भने हामीले बुलिस मोमेन्टममा अथवा बुलिस इन्डिकेट गरेको छ भने फ्ल्यागबाट कति प्रफिट बनाउन सक्छौँ र बियरिस यदि फ्ल्याग बनेको छ भने बियरिस फ्ल्यागबाट चाहिँ हामी कसरी चाहिँ स्टप लस क्रिएट गर्न सक्छौँ, यसको बारेमा स्ट्र्याटेजीहरू फ्ल्यागले यहाँहरूलाई प्रष्ट रूपमा दिन्छ। यो फ्ल्यागको माथिल्लो जुन लाइन हुन्छ यो लाइनलाई जुन अप्पर लाइनलाई यदि यो ट्रेन्डले ब्रेक गरेर ट्रेन्ड लाइनले ब्रेक गरेर माथि एउटा क्यान्डल बन्छ भने त्यसभन्दा पछाडि हामीले चाहिँ बाईको सिग्नल प्रष्ट रूपमा बुझ्नुपर्छ। र यहाँ हामीले यदि बाई गरेको छौँ भने यसले कति प्रफिट दिन सक्छ, यसको दुईटा एप्रोच छ साथीहरू। यो जुन यसलाई सेयर मार्केटमा स्टडी गरिन्छ टेक्निकल एनालाइसिस भन्ने बित्तिकै यसलाई टेक्निकल्ली यसलाई म्याथमेटिकल्ली नै क्यालकुलेसन गरिएको हुन्छ। यसको ट्रेडिसनल एप्रोच छ यो अप्पर पोल जुन एउटा हामीले लिमिट हेरौँ, अप्पर पोल यहाँनिर 1537 छ। कसरी भन्दाखेरि हामीले यो क्रसरलाई यहाँ लिएर गयौँ, 1537 छ। त्यस्तै गरेर यो क्रसर तानेर तल लिएर आयौँ भनेदेखि हाम्रो यहाँनिर कति छ, 1387 छ। 1387 र 1500 जुन लगभग 39 भनौँ, यसको डिफ्रेन्ट एमाउन्ट अथवा डिफ्रेन्ट पोइन्ट जति हुन्छ त्यति पोइन्ट चाहिँ मार्केट माथि जान सक्छ भन्ने कुरा चाहिँ यो माथिल्लो फ्ल्याग पोललाई क्रस गरेर एउटा क्यान्डल यहाँनिर बन्यो भने नर्मल्ली ट्रेडिसनल कन्सेप्टमा बुझ्न सकिन्छ। त्यस्तै गरेर यो यसरी डाउन ट्रेन्ड हुँदै जाने र यो फ्ल्यागभित्र नै रन गरिरहेको छ यो मार्केट भने यसलाई एउटा वेज क्रिएट गरेको हुन्छ र यो बेला हामीले स्टप लस चाहिँ यो फ्ल्यागको तल्लो पोलमा लगाउँछौँ र तल्लो पोलमा स्टप लस लगाइसक्दा यदि मार्केटले यो फ्ल्यागलाई चाहिँ फेरि तल क्रस गर्न थाल्यो भने हामी यहीँनिर सेल्स गरेर निस्किन्छौँ, किनभने यो मार्केटले चाहिँ मोमेन्टम फेरि यतिको यहाँदेखि यहाँसम्म जुन ट्रेडिसनल एप्रोच अनुसारको जुन यहाँ ब्रेक गर्दा अप जान सक्थ्यो, यहाँ ब्रेक गर्दा डाउन आउन सक्ने चान्सेसहरू देखिन्छ। साथीहरू, यो टेक्निकल एनालाइसिसमा सम्पूर्ण कुरा चाहिँ इन्भेस्टरको अथवा बायर सेलरको साइकोलोजीलाई मेजर गरेर अथवा मास साइकोलोजीको चाहिँ एउटा यो म्याथमेटिकल प्रेजेन्टेसन भएको कारणले गर्दा यसलाई यहाँहरूले अलिक गम्भीरताका साथ स्टडी गरिदिनु होला र यसलाई चाहिँ धेरै हदसम्ममा यहाँहरूले म्याथमेटिकल रूपमा बुझिदिनु हुनको लागि अनुरोध गर्दछु। र अब यो ट्रेडिसनल एप्रोचमा अप्पर लाइन ब्रेक गर्दा यो दुईटा लाइनको डिफ्रेन्स जति छ त्यति पोइन्टले मार्केट बढ्ने र त्यस्तै गरेर यो तल्लो लाइनलाई ब्रेक गर्दा पनि यो दुईटा लाइनको ग्यापिङ चाहिँ जति छ, जति पोइन्टको डिफ्रेन्ट छ त्यति पोइन्टले मार्केट लुज गर्ने यो ट्रेडिसनल कन्सेप्ट हो भने अब यसमा अप्टिमिस्टिक कन्सेप्ट भन्छ साथीहरू। अर्को अप्टिमिस्टिक कन्सेप्टले चाहिँ के भन्छ भने यदि यो अप्पर लाइन ब्रेक गरेर माथि एउटा क्यान्डल दुईटा क्यान्डल सस्टेन गर्न थाल्यो भने या चाहिँ जो लङ टर्म बाई पोजिसन बनाउनु हुने अथवा सेफ जोनमा प्रवेश गर्न साथीहरू चाहिँ इन्ट्री गर्न थाल्नुहुन्छ र उहाँहरूले चाहिँ यो फ्ल्याग पोलको लेन्थ टोटल्ली जति छ, यो फ्ल्याग पोल स्टार्ट भएको यो लोवर पोलबाट यो अप्पर पोलसम्मको जति पोइन्टको डिफरेन्स छ त्यति पोइन्ट चाहिँ यहाँबाट माथि मार्केट जान्छ भन्ने कुरा एक्सपेक्ट गरिन्छ। यो चाहिँ अप्टिमिस्ट एप्रोच अनुसार यसलाई एनालाइसिस गरिन्छ। एक्ज्याक्टली ट्रेडिसनल एप्रोच र अप्टिमिस्ट एप्रोच फ्ल्यागको एउटा डिसिजन प्याटर्नभित्रै आउँछ दुईटा मोडल। र त्यसै गरेर यसमा चाहिँ यो लोवर पोलमा पनि यदि ब्रेक गर्यो भने चाहिँ अप्टिमिस्ट प्याटर्न अनुसार चाहिँ यहाँहरूको चाहिँ त्यति नै लो आउँछ। यो फ्ल्याग पोलको तल्लो पोल र यो माथिल्लो पोलको डिफ्रेन्स जति छ त्यति नै यो चाहिँ तल झर्छ भन्ने यसको एप्रोचभित्र। त साथीहरू, फ्ल्याग दुई तरिकाले प्रिपेयर हुन्छ। एउटा यो दुईटा स्ट्रेट लाइन प्यारलल लाइन, यो अप्पर लाइन र यो लोवर लाइन प्यारलल छ, यसलाई हामीले फ्ल्याग भनेर इन्डिकेट गर्छौँ भने अर्को पनि फ्ल्यागै बन्छ तर जसलाई चाहिँ हामी पेनेन्ट फ्ल्याग भन्छौँ।
र पेनेन्ट फ्ल्याग चाहिँ डेफिनेटली यो दुईटा प्यारलल लाइन नभएर यो ट्रायङ्गुलर फ्ल्याग बन्छ। मानौँ यदि यो स्ट्रेट लाइन यो पोइन्ट चाहिँ यहाँ आएर जोडिन्थ्यो, यो चार्ट चाहिँ यसरी तलतिर रन गर्थ्यो भने यसलाई चाहिँ हामी के भन्थ्यौँ भन्दाखेरि ट्रायङ्गुलर फ्ल्याग भन्थ्यौँ, जसलाई चाहिँ हामी पेनेन्ट भनेर बुझ्थ्यौँ। त्यस्तै जम्मा पाँचवटा प्रकारहरूमध्ये एसेन्डिङ, डिसेन्डिङ, सेमेट्रिकल, पेनेन्ट र फ्ल्याग गरेर पाँचवटा चाहिँ ट्रायङ्गल प्याटर्नभित्र पर्छ। र अहिलेको यो फ्ल्याग जेनेरेटिङ भइराख्दाखेरि हामीलाई स्पष्ट के सङ्केत गरेको छ हामीले त्यो कुरा बुझौँ। र यो अप्पर लाइन जुन छ, अप्पर फ्ल्यागको अप्पर लाइनभन्दा माथि सस्टेन गर्न कोसिस गरिरहेको छ क्यान्डलस्टिकले। यो एकदम यही पोइन्टमा मार्केट रन गरिराखेको अवस्था देखिन्छ अहिलेको क्यान्डलस्टिकबाट। भने एउटा क्यान्डल यहाँभन्दा माथि एउटा बुलिस क्यान्डल क्रिएट भएको खण्डमा हामीले कन्फर्मेसन जोन भन्छौँ, क्रसओभर भनिन्छ। यो क्रसओभरमा हामी प्रवेश गऱ्यौँ भने फेरि एकचोटि रिपिट गर्न चाहेँ, ट्रेडिसनल कन्सेप्ट अनुसार यहाँ यो अप्पर लाइन र यो लोवर लाइनको डिफरेन्टको पोइन्ट यहाँहरूले क्यालकुलेट गर्नुहोला। यति पोइन्टले मार्केट यहाँबाट माथि राइज हुन्छ भनिन्छ भने यदि यो लोवर लाइन ब्रेक गरेर तल आयो भने पनि यो दुईटा लाइनको डिफरेन्ट बराबर चाहिँ यसको करेक्सन हुन्छ भन्छ। भने अब यो अहिले बुलिस फ्ल्यागको इन्डिकेट किन गरेको छ भने यो अप्पर लाइन ब्रेक गरेर माथि क्यान्डल बन्न खोजिरहेको छ। र फ्ल्यागलाई मात्रै सधैँ साथीहरू म एउटा कुरा के भन्छु भने कुनै पनि इन्डिकेटरलाई एउटा डिसिजनमा युज नगर्नुहोस्, त्यसको लागि एउटा दुईटा सपोर्टिङ अर्को ऱ्यान्डमली इन्डिकेटर प्लट गरेर हेर्नुहोस्। जस्तो यहाँ डिएमआई मैले प्लट गरेको छु, डिएमआईले डिरेक्सनल मुभमेन्ट बताउँछ, मार्केट कुन डिरेक्सनमा रन गर्दैछ त, यसको काम मार्केट कुन ट्रेन्डमा छ र त्यो ट्रेन्ड कतिको स्ट्रङ छ त्यो पत्ता लगाउनको लागि युज गरिन्छ। साथीहरू भन्नु नपर्ला, यहाँबाट मार्केट बढ्न थालेको मार्केट एक किसिमको अलिअलि करेक्सन जर्नी लिए तापनि कन्टिन्यू यो बुलिस ट्रेन्डमै छ र यो बुलिस ट्रेन्डमा भएको मार्केट बुलिस ट्रेन्ड कतिको स्ट्रङ छ भन्ने कुरा डिएमआईले मेजर गर्छ। यदि यो मार्केट बियरिस थियो भने यो बियरिस ट्रेन्ड कतिको स्ट्रङ छ भन्ने कुरा डिएमआईले चाहिँ यहाँहरूलाई मेजर गर्थ्यो। र कहिले पनि डिएमआईले कुन डिरेक्सनमा जाँदैछ भन्ने कुरा देखाउने होइन, त्यसलाई देखाउन चाहिँ यो प्लस डिआई र माइनस डिआई लाइनले रोल त गरेकै हुन्छ, तर ओभरअल ट्रेन्ड कतिको स्ट्रङ छ त्यसको रूपमा मात्रै हामीले यसलाई बुझ्नुपर्छ। त साथीहरू यो माथिको यो लाइनलाई हामी प्लस डिआई भन्छौँ भने यो तलको एउटा अरेन्ज लाइन फेड भएको लाइन जुन छ यसलाई माइनस डिआई भन्छौँ र यसलाई चाहिँ एडिएक्स भन्छौँ, एभरेज डिरेक्सनल इन्डेक्स भन्छौँ हैन, डिएमआई अन्तर्गत यो एडिएक्स लाइन भन्छौँ। भने यो प्लस डिआई र यो माइनस डिआई, प्लस डिआई माथितर्फ लागिराखेको र यो माइनस डिआई तलतर्फ लागिराखेको र यो कन्डिसनमा यिनीहरूको ग्याप फरक परिराखेको अवस्थामा पनि यो एडिएक्स लाइन चाहिँ स्टिडली अप चढ्नुले अहिलेको ट्रेन्ड चाहिँ यसरी स्ट्रङ छ, अप छ भन्ने बुझिन्छ। र यदि यो ट्रेन्ड चाहिँ लो छ भने के हुन्छ त, अथवा यो ट्रेन्ड चाहिँ स्ट्रङ छैन भने के हुन्छ त? जब यो बुलिस ट्रेन्ड अलिकति कमजोर पर्न थाल्छ त्यतिखेर यो एडिएक्स लाइन फ्ल्याट हुन थाल्छ साथीहरू। जस्तो यहाँ पास्टमा हेर्नुहोस्, यो जब लाइन यो फ्ल्याट हुन थाल्यो मार्केट चाहिँ लुज हुन थाल्यो। त्यस्तै गरेर पछि जब यो एउटा ट्रेन्ड अलिक अझ योभन्दा पनि डाउन ट्रेन्ड हुन थाल्छ, यो एडिएक्स लाइन चाहिँ यो अप चढ्न थालेको फेरि माइनस हुन थाल्छ साथीहरू, र यो प्लस डिआई तल आउने, यो माइनस डिआई माथि जाने अवस्था हुन थाल्छ। त्यसकारणले अहिलेको इन्डिकेटरमा चाहिँ एडिएक्स पनि माथि चढेको, प्लस डिआई पनि माथि चढेको, फ्ल्यागको माथिल्लो पोल हिट गरिसकेको, डेफिनेटली एकदम बुलिसमा पनि फ्ल्याग बनेको अवस्थामा चाहिँ यो सबै कुराले यहाँ कन्फर्मेसन जोन लिएर प्रवेश गर्दाखेरि केही मार्केट चाहिँ माथि जान सक्ने कुरा इन्डिकेट गर्छ। तर यो टेक्निकल एनालाइसिसलाई आधार मानेर यहाँहरूले गर्ने जुन पनि डिसिजन हुन्छ त्यसको नाफा नोक्सान यहाँहरूको स्वयं नै हुनेछ। यसको कुनै पनि जवाफदेहिता चाहिँ सेयरटेक नेपालले लिने छैन। यो एउटा सेल्फ यहाँहरूको लागि एउटा टेक्निकल एनालाइसिस चाहिँ बुझाउने भिडियोको रूपमा मात्र प्रस्तुत भएको छ र आशा छ यहाँहरूको लागि धेरै समय पछाडि ट्रायङ्गलमा फ्ल्याग र डिएमआई इन्डेक्स प्लट गरेर अहिलेको मार्केटलाई इन्टरप्रिटेसन गरेको कुरा फ्रुटफुल हुनेछ, राम्रो प्रफिट बुकिङ गर्न सक्नुहुनेछ।
भन्ने आशा राख्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। र यहाँहरू जो जसले च्यानललाई पहिलोचोटि हेरिदिनु भएको छ उहाँहरूलाई सब्सक्राइब गर्न अनुरोध गर्दछु।